नमस्ते, यहाँहरू सबैमा साहित्यिक अभिवादन। यहाँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टङ्क चौलागाई पोएट्री र यहाँ समक्ष उपस्थित भइसकेको छु म टङ्क चौलागाई। यस च्यानलमा यहाँहरूले विभिन्न साहित्यिक विधाका रचनाहरू सुन्दै आइरहनु भएको छ। त्यसबाहेक विभिन्न सामाजिक पाटा, सांस्कृतिक पक्ष लगायतका भिडियोहरू पनि यस च्यानलमा राखिन्छ र यहाँहरूले त्यही प्रकारको माया र सद्भाव देखाइरहनु भएको छ, त्यसप्रति कृतज्ञ छु। केही सातादेखि मैले यस च्यानलमा हप्ता वाइज विधा छनौट गरेर त्यसै अनुरूप रचनाहरू राख्ने जमर्को गरेको छु। गएको साता यहाँहरूले विभिन्न समय सान्दर्भिक कविताहरू सुन्नुभयो। यस साता मैले गजल राख्नेछु। आज पनि एउटा गजल सुनाउँछु। गजल सुरु गरौँ। गजल यसरी सुरु हुन्छ। बाँचुन्जेल छल गर्यो कपट गर्यो, अरे बाँचुन्जेल छल गर्यो कपट गर्यो, बाँचुन्जेल छल गर्यो कपट गर्यो, भाइकै सम्पत्ति पनि जफत गर्यो। बाँचुन्जेल छल गर्यो कपट गर्यो। बोल्दैमा बोल्नेलाई, बोल्दैमा बोल्नेलाई मान्छे भन्न सकिन्छ र? बोल्दैमा बोल्नेलाई मान्छे भन्न सकिन्छ र? जसले पशुको जस्तो हरकत गर्यो, बाँचुन्जेल छल गर्यो कपट गर्यो, भाइकै सम्पत्ति पनि जफत गर्यो। संगतले धेरै प्रभाव पार्छ जिन्दगीमा, संगतले धेरै प्रभाव पार्छ जिन्दगीमा, अरे संगतले धेरै प्रभाव पार्छ जिन्दगीमा। हेर, बढेको बिरुवाले उज्यालोको संगत गर्यो। समयसँग दुश्मनी निभाउनु गल्ती हो। अन्तिम शेर, मेरो समयसँग दुश्मनी निभाउनु गल्ती हो, तपाईँको समयसँग दुश्मनी निभाउनु गल्ती हो। कैयौँको जिन्दगी यसले बर्बाद गर्यो। बाँचुन्जेल छल गर्यो कपट गर्यो, भाइकै सम्पत्ति पनि जफत गर्यो। हस्, धन्यवाद। यतिकैमा गजल सकिन्छ। गजल कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। यदि मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला। राम्रो लागेन, केही कमी कमजोरी छन् भने सुझाव दिन पनि नबिर्सनु होला। तपाईँका सुझावहरू अमूल्य रहनेछन्। ती सुझावमा रहेर मैले आफ्ना विधाहरूलाई अझै राम्रो बनाउने प्रयास गर्नेछु। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस भिडियोभन्दा तल रहेको रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा यसमा हालिने भिडियोहरू यहाँहरूले सजिलै हेर्न सक्नुहुनेछ। यति भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।